मान्छे हेर्दामा राम्रो भएर मात्र उहाँको क्वालिटी पनि हुनु पऱ्यो क्या, होइन? उहाँको भित्रको क्वालिटी के छ त? रूपले होइन नि, रङले होइन, उसको चाहिँ क्षमता पनि त्यो विषयमा चाहिँ उसले चाहिँ हाँक्नु सक्छ सक्दैन, कला गर्नु सक्छ सक्दैन त। नेपालमा दुईवटा फेडरेसन छ होइन, दुईटै फेडरेसनै अब सबैजनाले राष्ट्रको लागि नै, देशको लागि नै होइन, र अब जति पनि हामी अब नेपाली खेलको खेलाडीहरूको लागि नै उहाँले हितको लागि नै गर्नुभएको छ होइन, जजहरूले पनि होइन, सबै जजहरूले। म एउटा खेलाडी भएकोले गर्दाखेरि होइन, म सबै खेलाडीलाई रेस्पेक्ट गर्छु, मेरो लागि सबैजना उयो हो होइन। तर म आइडल भन्दाखेरि मेरो बडी बिल्डिङ लाइनको सबैजना बडी बिल्डरहरू मेरो आइडल। जति पनि नेपालमा भएको बडी बिल्डरहरू हुन्छ उहाँहरू मेरो आइडलै हो, किनकि म उहाँहरूलाई रेस्पेक्ट गर्छु होइन। जसले मलाई चिन्नुहुन्छ उहाँहरू मेरो आइडल, जसले चिन्नुहुन्न उहाँहरू पनि मेरो आइडल। तर म चिन्छु नि, चिन्ने जति मेरो सबैजना आइडलहरू हो। र बडी बिल्डिङमा लाग्ने मान्छेहरू सबै मेरो लागि चाहिँ आइडलै भन्नुपर्छ क्या, किनभने उहाँले आफ्नो आफ्नो साइडबाट चाहिँ जति पनि दुःख गर्नुभएको छ, किनकि त्यो फिल मैले लिएको छु, त्यसले गर्दाखेरि उहाँहरू सबै मेरो लागि आइडल।
दर्शक महानुभावहरू नमस्ते। हामी विभिन्न एपिसोड कार्यक्रम गर्दै गर्दाखेरि आज हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका स्थित फिनिक्स जिम हलमा उपस्थित भइसकेको छौँ। म दर्शक महानुभावहरूलाई यो जिम हल पनि हल्का देखाउन चाहन्छु। यहाँ आज हामी विगत लामो समयदेखि बडी बिल्डिङ क्षेत्रमा कार्यरत रहनुभएका एक कुशल खेलाडी भनेर म भन्न रुचाउँछु। आदरणीय मेरो साथी पनि भन्न रुचाउँछु, प्रकाश राईज्यू हुनुहुन्छ। उहाँसँग आज हामी केही कुराकानी गर्न गइरहेको छौँ। अबको केही क्षणमै हामी नेपाल तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी आदरणीय प्रकाश राईज्यूसँग हामी भुलाकासरी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो एपिसोडलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुन म तपाईँहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु। हस्त धन्यवाद। दर्शक महानुभावहरू, म धेरै कुरा नगरिकन आजका हाम्रो गेस्ट अथवा पाहुना मेरा आदरणीय नेपाल तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी श्री प्रकाश राईज्यूलाई हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर नमस्कार। नमस्कार।
मेरो नाम चाहिँ प्रकाश राई हो, मोरङ जिल्ला पथरी शनिचरे निवासी एक। हाल चाहिँ म अहिले आफ्नै घरमा बसिरहेको छु। अनि फुर्सदको समयमा अहिले म उर्लाबारीमा चाहिँ यसो जिउलाई तताउनुको लागि चाहिँ सानो वर्कआउटको लागि चाहिँ आइरहेको छु। पथरीमा पनि म गर्थेँ, तर त्यहाँ चाहिँ अलिकति कन्जेस्टेड ठाउँ भएकोले गर्दाखेरि उर्लाबारी चाहिँ म आइरहेको छु।
अनि सर, हिजोआज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हिजो आज भन्दाखेरि अहिलेको समयमा म आफ्नै बिहान आउँछु, एक्सर्साइज गर्छु होइन, अनि त्यसपछि अब घरमा गयो, एक्सर्साइज गरेपछि अब अलिकति गलिन्छ, रेस्ट गरिन्छ, त्यही हो। त्यसरी नै मेरो दिन गुजाराहरू बितिरहेको छ।
हजुर। अनि हजुर, मैले देख्दाखेरि तपाईँलाई तपाईँको टिन एजदेखि नै हजुरले यो बडी बिल्डिङ क्षेत्रमा चाहिँ लाग्नु भएको जस्तो मलाई लाग्छ। हजुरले कति वर्षको उमेरदेखि चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको?
एक्चुली भन्दाखेरि यो बडी बिल्डिङ लाइनमा म छिरेको चाहिँ धेरै नै भइसक्यो। तर मेरो स्पेसली यो कारण के थियो भने हामी एउटा मतवालीको जातले गर्दाखेरि अब पहिले पहिले अब लाउरे भिड्दाखेरि चाहिँ अलिकति अब फिजिकल प्लस फिजिक्स हुनुपर्छ भन्ने एउटा मान्यता थियो। त्यसले गर्दाखेरि म चाहिँ अब पहिले अब लाहुरे भिड्दाखेरि चाहिँ अब फिजिकल राम्रो थियो, फिजिक्स राम्रो भएन भनेर चाहिँ मलाई चाहिँ लो ग्रेडमा निकालिदियो। त्यसकै सिलसिलामा चाहिँ म चाहिँ अब फिजिकल मात्र नभएर फिजिक्स पनि हुनुपर्छ है भन्ने कुरा त्यहाँबाट मैले चाहिँ केही नलेजहरू पाएँ। त्यसले गर्दाखेरि चाहिँ म यसकै सिलसिलामा चाहिँ बडी बिल्डिङमा पनि मैले अलिकति चासो दिएर चाहिँ मैले फिजिक्स बनाउनुतिर लागेँ। त्यसकै सिलसिलामा गर्दा गर्दै तपाईँको चाहिँ अब अलिकति अनि यही प्रति नै मेरो चाहिँ अलिकति कन्सन्ट्रेट भएकोले गर्दाखेरि यसैमा चाहिँ अहिलेसम्म निरन्तर नै हल्का फुल्का भनौँ न दिइराखेको छु।
तपाईँले लाउरेको कुरा गर्नुभयो होइन, मैले पनि तपाईँलाई अलिकति नजरअन्दाज गर्न सक्छु। त्यो बेलाका होइन, आजभन्दा 15-20 वर्ष अगाडि हजुरले एउटा ब्रिटिस सेनामा भर्ती हुनुको लागि धेरै मिहिनेत गर्नुभएको थियो, मैले पनि तपाईँलाई देखेको थिएँ। तपाईँ भर्ती नहुनुको मुख्य कारक तत्त्व चाहिँ के थियो होला?
अब भर्ती हुन नहुनको लागि मुख्य तथ्य त अब के भने म अब पोखराको लास्ट स्टेजसम्म चाहिँ अब 14 दिनमा चाहिँ फिल्ड उयो भइसक्थ्यो होइन, क्लियर भइसक्थ्यो। म 14 दिनमा चाहिँ 11-12 दिनमा चाहिँ म निस्केर आउँथेँ होइन। त्यसमा चाहिँ अन्तिममा अब लो ग्रेड भन्थ्यो होइन, अब फिल्टर भन्थ्यो, लो ग्रेड भन्थ्यो, त्यसैमा म निस्केर आएको। 3 पल्टसम्म पोखरा पुगेको, अन्तिममा नै म निस्केर आएँ। अब त्यसको लागि चाहिँ म के हो भन्ने कुराहरू चाहिँ के हो भन्दा चाहिँ मलाई चाहिँ थाहा भएन होइन। त्यसले गर्दाखेरि अब सायद मेरो लकले नै फेयर नगरेको होला भन्न चाहन्छु।
त्यही त, अब त्यो बेलामा कम्पिटिसनको जमाना थियो, अब जिडी हुन्थ्यो त्यो बेलामा, इडी, अब म पनि पार्टिसिपेट थिएँ त्यतिखेर होइन। अब हजुरको त त्यो बेला अब हेर्दै गर्दाखेरि त अब जति पनि पार्टिसिपेट हुनुहुन्थ्यो त्यहाँ भर्ती भिड्न आउनेहरूमध्ये सबैभन्दाको शरीरमा स्फूर्त हजुर हुनुहुन्थ्यो र पनि हजुरले अब गेट पास पाएर पनि होइन पोखराबाट चाहिँ तपाईँ ब्रिटिस सेनाको लागि चाहिँ सेलेक्सन हुनुको मेन कारण चाहिँ के थियो?
पोखराबाट चाहिँ मेरो त्यही त मैले भनिहालेँ नि, सिलेक्सन नहुनुको कारण चाहिँ अब त्यो जसले पनि आफ्नो साइडबाट त बेस्ट दिएकै हुन्छ होइन। तर पनि अब मेरो सायद मैले भने नि अब मैले मेरो साइडबाट बेस्ट दिएकै हो, तर म अन्तिममा अब सबै पास भएँ, लास्टमा गएर अब हुन्छ नि त्यसमा पनि अर्डर अफ मेरिट होला अब होइन, त्यसको चाहिँ अब एभरेजहरू हेर्दा सायद मेरो त्यसमा कमी थियो होला अरूभन्दा पनि, त्यसले गर्दा पनि म अब नसकेको होला। त्यसले गर्दाखेरि अब मैले भनिहालेँ नि अघि पनि तपाईँलाई, अब मेरो लकले नै फेयर नगरेको जस्तो लाग्यो, त्यसले गर्दाखेरि म मेरो चाहिँ नजुरेको भनौँ त्यसरी नै।
नजुरेको भन्नु। सर, त्यहाँदेखि हजुर भर्ती त हुनु भएन, त्यसको बिचको जुन ड्युरेसन छ लङ ग्यापमा हजुर कहाँ हुनुहुन्थ्यो, के गर्नुभयो हजुरले?
तपाईँको अब होइन, अब हामी देशको स्थिति त मैले भनिराख्नै पर्दैन यो विषयमा, तपाईँलाई पनि अब मभन्दा राम्रो थाहा होला। तर पनि कस्तो भने तपाईँको चाहिँ कस्तो अब सबैजना अब सँगैको साथीहरू अब लागेर गएपछि आफूलाई पनि मनमा अलिकति फिल हुँदो रहेछ कि लाइफ कसरी गुजार्ने भन्ने कुराहरू होइन। त्यसकै सिलसिलामा चाहिँ म पनि अब काठमाडौँतिरै बसेँ, 1.5-2 वर्ष, एराउन्ड 2 वर्ष जस्तो चाहिँ मैले काठमाडौँमै बसेँ। त्यसले गर्दाखेरि वैदेशिक रोजगारको सिलसिलामा चाहिँ मैले धेरै दुःख गरेँ। त्यहाँ पनि दुःख गरेँ भन्नाले धेरै मेन पावरहरू चारेँ, अब कहाँबाट चाहिँ बेस्ट हुन्छ भन्नेतिर लागेँ। लास्टमा गएर मैले चाहिँ होइन अब 2006तिर चाहिँ म मकाउ गएँ होइन। अनि हाल अब 2019को चाहिँ अब अस्ति अब जुन जुलाईतिर फिनिसै आइयो होइन। अब धेरै भनौँ न एराउन्ड 13-14 वर्ष चाहिँ म मकाउमै अब बिताएँ।
हजुर 13 वर्ष तपाईँ मकाउमा बिताउनु भयो। हजुरले मकाउमा के कस्तो खालको प्रोफेसन, कुन के जब गर्नुहुन्थ्यो हजुर?
मकाउमा चाहिँ मैले अब त्यही हो, अब मकाउमा जब नेपालीले पाउने भनेको नै एक नम्बरमा सेक्युरिटी हो होइन, सेक्युरिटी डिपार्टमेन्ट, र अर्को चाहिँ तपाईँको चाहिँ अब हाउसकिपिङ अब होइन
अब हजुरको त बडी बिल्डिङ नै अब हेर्दाखेरि नै अब अलिकति होइन, तपाईँ त डेफिनेटली पनि अब सेक्युरिटी नै हुनुहुन्थ्यो होला होइन?
त्यो हो। होइन, अब बडी बिल्डिङ जिउले मात्र होइन, तर हामीले यहाँबाट जे कन्ट्र्याक्टमा गएको छ त्यसैमै पाउने नै हो। तर पनि मेरो चाहिँ डिपार्ट चाहिँ सेक्युरिटी नै थियो।
हजुरको डिपार्ट सेक्युरिटी हुनुहुन्थ्यो। मैले जहाँसम्म सुनेअनुसार तपाईँ सेक्युरिटी सुपरभाइजर समथिङ के हुनुहुन्थ्यो भनेको सुने।
म चाहिँ अब जे होस् होइन, क्यासिनोको चाहिँ एउटा इन्चार्ज त होइन, क्यासिनोको त सेक्युरिटीको चाहिँ अब टिम लिडर पनि भन्छ, अब सिप लिडर पनि भन्छ, त्यस्तैमा थिएँ।
इन्चार्ज, हामीले चाहिँ समग्र रूपमा भन्दाखेरि चाहिँ हेड गार्ड होइन त सर? सर, म यो कुरालाई यहीँ थाँती राखेर म अरू कुरा तपाईँबाट जान्न चाहन्छु होइन। हजुरले त एउटा नेपालमा धेरैवटा गेम पनि खेलिसक्नुभयो, अन्तर्राष्ट्रिय स्तरको पनि तपाईँले गेम खेलिसक्नुभयो होइन। हजुरले नेपालमा कुन कुन गेम खेल्नुभयो अनि कुन कुन गेमको उपाधि जित्नुभयो, त्यो कुरा अलिकति दर्शकहरूलाई जनाइदिनुहोस् न।
गेम त मैले नेपालमा चाहिँ खेलेँ भन्नाले अब पहिले पहिले अब लोकल गेमहरू पनि खेलेँ। लोकल भन्नाले यहाँ अब मिस्टर उलाली भन्थ्यो, मिस्टर अब कोसी भन्थ्यो होइन, अनि अब मिस्टर दमक यस्तै भिडियो होइन। त्यतिखेर पहिले नै आजभन्दा धेरै वर्ष अगाडि हो, ताकि अब त्यो समयमा एउटा चाहिँ गेम भिडियो, तर त्यो समयमा चाहिँ त्यति राम्रो हामीलाई चाहिँ बडी बिल्डिङ बारेमा चाहिँ राम्रो नलेज पनि थिएन। तर पनि यसो अब साथीभाइको हैसियतमा अब लैलैमा ल भिडौँ न त भन्ने हिसाबले मात्रै भिडियो। अनि त्यसको सिलसिलामा म अब मकाउ नै बसेँ होइन। आफ्नो जब त मेरो अब सेक्युरिटी भए तापनि त्यसकै अब समयमा चाहिँ फुर्सदको समय चाहिँ म आफ्नो व्यायाम गर्न जान्थेँ। त्यसपछि मैले 2011मै मकाउमै गेम भिडेँ होइन। मकाउमा चाहिँ तपाईँको चाहिँ मकाउ बडी बिल्डिङ च्याम्पियनसिप भिडेँ होइन। त्यसमा चाहिँ अब आफ्नो वेट क्याटेगोरीमा थर्ड भएँ। त्यसको आफ्टर 3 इयर्स बादमा चाहिँ म 2014मा फेरि हङकङ गएँ। हङकङमा पनि गएर चाहिँ हङकङ बडी बिल्डिङ एसोसिएसनमा चाहिँ त्यहाँ पनि गएर तपाईँको म चाहिँ 80 केजीबाट नै गएँ होइन। 80 केजीबाट तपाईँको चाहिँ त्यसबाट पनि अब हामी चाहिँ अब धेरै थियौँ होइन। तर त्यो चाहिँ एकदम अब ठुलो गेम हो त्यो। त्यसमा चाहिँ अब हङकङको मात्र नभएर एज अ होल अब लाइक एसियन जस्तै अब मान्छेहरू आउँथ्यो, सबै ठाउँबाट आउँथ्यो होइन। त्यसले गर्दा त्यहाँ पनि अब भिडियो त्यसमा चाहिँ जुन आफ्नो मैले भनिहालेँ आफ्नो साइडबाट जति सक्दो बेस्ट चाहिँ दिएको, तर पनि आफ्नो चित्त बुझ्दो राम्रो तरिकाले अब रिजल्ट आएन। तर म आएन भन्दैमा म कहिले सानो मन चाहिँ गरेको छुइनँ होइन।
गर्नुभएको?
र त्यसको सिलसिलामा फेरि नेक्स्ट अब नेपालमै आएर चाहिँ 2016मा चाहिँ धर्मश्री भिडेँ मैले। धर्मश्री भिड्दाखेरि चाहिँ 80 प्लसबाट नै तपाईँको एराउन्ड लगभग 80 प्लसबाट भिडेको थिएँ। त्यतिखेर म चाहिँ जस्ट सिल्भर मेडल पाएँ होइन।
हजुर,
अनि अस्ति अब 2016मा धर्मश्री, 2018मा फेरि अब पोखराको अब बुल्समेन नेसनल लेभलको गेमै हो त्यो पनि। त्यसमा पनि मैले चाहिँ अब आफ्नो वेट क्याटेगोरीबाट चाहिँ गोल्ड मेडल ल्याएको थिएँ, 80 प्लसै हो त्यो पनि।
80 प्लसमा तपाईँले गोल्ड मेडलिस्ट हुनुभएको थियो होइन त?
हजुर।
तपाईँको अब भावी योजना के छ? अब तपाईँ खेल्नुहुन्छ कि हुन्न होइन? अब ट्रेनिङमा कतिको अहिले तपाईँ सरिक हुँदै हुनुहुन्छ, यो कुरा तपाईँको दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिले म तपाईँको चाहिँ अब गेम खेल्ने भन्ने एउटा चाहिँ मैले उयो नै गरिरहेको छुइनँ, तर खेल्नु चाहिँ म खेल्छु होइन। म यो गेमको लागि भनेर म रेडी भएको छुइनँ होइन। अहिले म जस गेम चाहिँ खेल्छु भन्ने एउटा सोच लिएर नै म अहिले पनि जस म मेरो वर्कआउट एज युजुअलै भइरहेको छ, त्यसरी नै म एक्सर्साइज चाहिँ गरिरहेको छु।
अहिले तपाईँको शरीर मैले हेरेँ, अहिले तपाईँले अब भोल्युमहरू चाहिँ लगाइराख्नु भएको मैले देखिरहेको छु होइन। भनेपछि यो कुनै एउटा आउँदै गरेको गेमको लागि भनेर तपाईँले गर्दै हुनुहुन्छ होला होइन त?
त्यही नै भन्नु पऱ्यो होइन। अहिले हामी भनेको चाहिँ अहिले बल्किङ फेसमा छु होइन। अहिले चाहिँ म अब साइजमा छु होइन, साइजमा कुदिरहेको छु। त्यसले गर्दाखेरि अहिले हामीलाई चाहिँ अब प्रायः जसो सबै मान्छेहरू, प्रायः जसो मान्छेहरूले चाहिँ अब मोटो मान्छे भनि नै हाल्छ होइन। त्यसले गर्दाखेरि अहिले म चाहिँ बल्किङ फेसमा छु।
तपाईँ अब बाई the way अब एक्जाम्पल 6 महिनापछि गेम आउनु छ भनेपछि होइन, तपाईँ त्यसको लागि कुन तरिकाले चाहिँ वर्कआउट गर्नुहुन्छ त?
अब म चाहिँ कस्तो छु भने अब गेम 6 महिनामा आउँदैछ भने त्यही अनुसार चाहिँ मैले चाहिँ अब अलिकति खानेकुराहरूमा होइन, अब तपाईँको चाहिँ अलिकति त्यही हो फ्याट कार्ब्सहरूमा चाहिँ अलिकति कार्ब्स त खाने तर त्यही अनुसार खाने होइन। फ्याटहरूलाई चाहिँ होइन, सुगरहरूलाई चाहिँ अलिक त्यही अनुसार चाहिँ बिस्तारै घटाउँदै जाने र अलिकति कुनै पनि अब एक्सर्साइज सेटको चाहिँ एक्सर्साइज गर्नु पऱ्यो भने चाहिँ तपाईँको चाहिँ त्यसलाई अलिकति रेपिटेसन धेरै र कार्डियो धेरै गर्नुपर्छ।
कार्डियो धेरै गर्नुपर्छ। अनि भनेपछि सर एउटा कुरा भन्छ नि, जिम गर्दाखेरि डाइटिङ चाहिँ तपाईँको 70%, जिम चाहिँ 30%, यो कुरा कतिको सही हो जस्तो लाग्छ तपाईँलाई?
त्यो आफ्नो विचार हो होइन, तर मेरो सोचाइमा चाहिँ हो भने म त्यसलाई चाहिँ मान्दिनँ। मेरो सोचाइमा बडी बिल्डिङमा लाग्ने हो भने चाहिँ 100% डाइट, 100% वर्कआउट, 100% रेस्ट, तिनवटा कुराको कम्बिनेसन मिल्नुपर्छ क्या।
भनेपछि no pain no gain.
Of course यो चाहिँ हुनैपर्छ।
अनि सर भनेपछि तपाईँको अब भावी योजनाहरू चाहिँ के छन् सर? अब
अब होइन, अब जस सोधिहाल्नु भयो, मेरो अहिले योजनाहरू खासै त्यस्तो त छैन होइन। अब हेर्दै जाउँ, अब भर्खर घर आइएको छ होइन, 13-14 वर्ष बादमा चाहिँ अब आफ्नो घरमा चाहिँ फ्यामिलीसँग मजाले अलिक बिताइँदैछ, 2-3 महिना भयो होइन। अब आउँदो दिनहरूमा अब हेरौँ, अब 2-4 महिनामा के हुन्छ होइन, अब कसो गर्ने के गर्ने भन्ने कुराहरू। अहिले म चाहिँ रेस्टमै छु होइन। 2-4 महिनामा चाहिँ अब त्यहाँदेखि के गर्ने, अब लाइफलाई कसरी अगाडि बढाउने भन्नेतिर चाहिँ योजनातिर चाहिँ अब लाग्छु भनौँ न। अहिले चाहिँ म त्यति साह्रो मैले मनमा चाहिँ धेरै कुराहरू सोचेको छुइनँ।
अनि तपाईँलाई चाहिँ एउटा सुन्नु पनि आइन्छ कि हेर्दा पनि तपाईँ अब त्यो वर्ल्डको तपाईँको हाम्रो जोनसिना, तपाईँलाई प्रायः जसो सबै नेपालमा सबैले जोनसिना भनेर चाहिँ चिन्ने गर्नुहुँदो रहेछ। तपाईँलाई यो जोनसिना भनेर तपाईँलाई चाहिँ नेपालको जोनसिना भनेर नामाङ्कृत गर्दा गर्दाखेरि तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई, तपाईँको अडियन्स, तपाईँको साथीभाइहरूलाई?
अब यो त अब होइन, यो जोन सिना भन्ने नाम भन्ने बित्तिकै कस्तो हुन्छ भने यो चाहिँ अब WWF चाहिँ होइन, एफको चाहिँ रेस्लरको चाहिँ अब नाम हो यो भनेको, अब वर्ल्ड वाइडले चिन्छ उहाँलाई चाहिँ होइन। त्यस्तो नामको उपाधि दिँदाखेरि त आफूलाई त खुसी पनि लाग्छ नि, तर पनि म त्यो एङ्गलमा छु जस्तो चाहिँ लाग्दैन होइन। तर पनि मेरो अब मलाई चिन्ने जति पनि मेरो शुभचिन्तक साथीभाइ दाजुभाइ सबैजनाले त्यसरी भन्दाखेरि आफूलाई खुसी पनि लाग्छ होइन। जस राम्रो कुराको त अब प्रशंसा गरेको त राम्रै नै हो नि होइन।
हजुर। अनि सर तपाईँको हब्बीहरू चाहिँ के छ? तपाईँको हब्बीहरू, तपाईँलाई मनपर्ने कुराहरू?
अब मेरो चाहिँ अब तपाईँको मेरो हबी मनपर्ने कुरा भनेको नै अब त्यही हो, एक्सर्साइज गर्ने हो, खाने होइन, रेस्ट गर्ने, अनि अब कहिलेकाहीँ अब साथीभाइसँग कहिलेकाहीँ अब घुम्ने होइन। अब सबै जहिले तहिले अब त्यो एक्सर्साइज गर्ने, खाने, सुत्ने मात्र जिन्दगी त होइन होइन। जिन्दगीमा सबै थोकहरू चाहिँ अब उयो लिनुपर्छ होइन। अब त्यही हो, अब कहिलेकाहीँ साथीभाइसँग पनि मनोरञ्जन गर्ने, रिफ्रेस हुने होइन। वर्कआउट त आफ्नो ठाउँमा छँदैछ, तर पनि कहिलेकाहीँ यसो अब नाचगान गर्ने, हाँसखेल गर्ने, ठट्टा गर्ने, हर कुरालाई मान्छेमा चाहिँ सबै कुराहरूलाई चाहिँ अलिकति लिनुपर्छ अरे क्या। त्यसले गर्दाखेरि मात्र अनि मजा आउँछ अरे। जस्तै जहिले एक्सर्साइज गर्ने, खाने, सुत्ने त्यो मात्र चाहिँ जिन्दगी चाहिँ होइन।
एक्ज्याक्टली। अनि
कहिलेकाहीँ फ्यामिलीसँग पनि अब समय बिताउनु पऱ्यो, त्यो पनि जिन्दगी हो होइन। त्यस्तै कुराहरू छ।
तपाईँ यो अनि बडी बिल्डिङको क्षेत्रमा आइडल कसलाई भन्न चाहनुहुन्छ र तपाईँ कोद्वारा चाहिँ इन्सपिरेसन भएर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
अब आइडल त के भन्ने होइन, आइडल त अब मेरो लागि चाहिँ मेरो लागि आइडल सबै नै हो बडी बिल्डरहरू। उहाँले आफ्नो साइडबाट धेरै दुःख गर्नुभएको छ होइन। बडी बिल्डिङको मात्र नभएर म खेलाडीहरू सबैप्रतिलाई, जुनै पनि खेलाडी जेसुकैको होस्, चाहे मार्सल आर्टको होस्, चाहे अब इभन त अब तपाईँको चाहिँ डन्डी बिहे नै किन नहोस् न है, म एउटा खेलाडी भएकोले गर्दाखेरि होइन म सबै खेलाडीलाई रेस्पेक्ट गर्छु, मेरो लागि सबैजना उयो हो होइन। तर म आइडल भन्दाखेरि मेरो बडी बिल्डिङ लाइनको सबैजना बडी बिल्डरहरू मेरो आइडल। जति पनि नेपालमा भएको बडी बिल्डरहरू हुन्छ उहाँहरू मेरो आइडलै हो, किनकि म उहाँहरूलाई रेस्पेक्ट गर्छु होइन। जसले मलाई चिन्नुहुन्छ उहाँहरू मेरो आइडल, जसले चिन्नुहुन्न उहाँहरू पनि मेरो आइडल। तर म चिन्छु नि, चिन्ने जति मेरो सबैजना आइडलहरू हो। र बडी बिल्डिङमा लाग्ने मान्छेहरू सबै मेरो लागि चाहिँ आइडलै भन्नुपर्छ क्या, किनभने उहाँले आफ्नो आफ्नो साइडबाट चाहिँ जति पनि दुःख गर्नुभएको छ, किनकि त्यो फिल मैले लिएको छु, त्यसले गर्दाखेरि उहाँहरू सबै मेरो लागि आइडल।
सिनेमाहरू, मुभीहरू कतिको हेर्नुहुन्छ र तपाईँलाई मनपर्ने कलाकारहरू को को हुनुहुन्छ?
यो मुभी सम्बन्धी चाहिँ अब कहिलेकाहीँ मात्रै हेरिन्छ होइन, किनभने अब त्यति साह्रो म गहिरिएर त हेर्दिनँ। तर पनि अहिलेको नेपालको मुभीहरूमध्ये सन्दर्भमा चाहिँ यहाँ दयाहाङ राईको चाहिँ प्रायः जसो फिल्महरू म मनपर्छ, किनभने म राई भएर, म पनि एउटा राई नै हो, उहाँ पनि राई भनेर मैले त्यो होइन, म उहाँको एउटा चाहिँ कलालाई म रेस्पेक्ट गर्छु होइन, किनकि उहाँले पनि आफ्नो कलाप्रति चाहिँ धेरै दुःख गर्नुभएको छ, त्यसले गर्दा उहाँलाई म रेस्पेक्ट गर्छु होइन। म यो राई भाइ जाति त म छुट्याउने मान्छे चाहिँ म होइन। र उहाँको कलाले गर्दाखेरि चाहिँ उहाँको फिल्महरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ।
स्योर सर।
उहाँले चाहिँ अब कुनै पनि अब जोस आफ्नै नेपालमा चाहिँ होइन अब सुटिङ गरेको फिल्महरू हुन्छ र उहाँ चाहिँ एउटा हामी नेपाली भएकोले गर्दाखेरि नेपाली ठेट फिल्मी चाहिँ उहाँको हुन्छ भनेर चाहिँ मलाई चाहिँ राम्रो लाग्छ।
सर तपाईँ हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ होइन, हाइट छ, बडी छ, शरीर सुगठन हुनुहुन्छ, राम्रो हुनुहुन्छ। यदि तपाईँलाई कसैले मेरो मुभीमा खेलिदिनुहोस्, मेरो म्युजिक भिडियोमा अभिनय गरिदिनुहोस् भनेर कसैले तपाईँलाई एप्रोच गर्नुहुन्छ भने तपाईँ त्यसलाई कसरी लिनुहुन्छ?
यो मुभी सम्बन्धी चाहिँ एक्चुअली मलाई एक त एक्टिङ पनि आउँदैन है, सिधै कुरा हो होइन। एक्टिङ आउने भए पो मैले पनि अब एक्टिङ चाहिँ आउने भएपछि ल म खेल्छु पनि भन्ने। सबैभन्दा ठुलो उहाँले मलाई अब त्यो विषयमा चाहिँ रिक्वेस्ट गर्नुभयो, सायद त्यो विषयमा चाहिँ म आफूले आफूलाई नै लक्की पनि ठान्न चाहन्छु। तर पनि म उहाँलाई भन्छु कि आफ्नो बारेमा पनि मान्छे हेर्दामा राम्रो भएर मात्र उहाँको क्वालिटी पनि हुनु पऱ्यो क्या होइन। उहाँको भित्रको क्वालिटी के छ त, रूपले होइन नि, रङले होइन, उसको चाहिँ क्षमता पनि त्यो विषयमा चाहिँ उसले चाहिँ हाँक्नु सक्छ सक्दैन, कला गर्नु सक्छ सक्दैन त होइन। त्यो भएर म उहाँलाई भन्छु यदि त्यसमा चाहिँ अब सबै कुराहरूलाई चाहिँ सुइटेबल हुन्छ भने र अब त्यस्तै खालको रोल छ भने चाहिँ अब जोस् त्यो पनि अब फ्यामिलीभित्र चाहिँ डाइजेस्ट हुनु पऱ्यो है फेरि होइन। यदि त्यस्तो खालको छ भने चाहिँ अब ठिकै छ, कुरा राखिन्छ।
सर अर्को कुरा छ नि सर, छोरा मान्छेको सुन्दरता भनेको उसको बडी बिल्डिङ फिजिक्स हो भन्छ नि, यो कुरा तपाईँ कतिको मान्नुहुन्छ?
यो त मेरो मूल शब्द नै यही हो, छोरा मान्छेको सुन्दरता भनेको नै बडी बिल्डिङ हो, शारीरिक सुगठन हो भन्न चाहन्छु। किनभने अब छोरी मान्छेहरू होइन, अब ब्युटी उनीहरूको आफ्नो ट्यालेन्टले गर्दाखेरि मिस नेपाल, मिस अब भनौँ न पूर्वाञ्चल, यता मिस के अरे जस होइन, मिस मगर, मिस तामाङ, मिस राई, यस्ता ट्यालेन्ट के के भन्छ नि, उहाँहरू पनि आफ्नो क्वालिटीले गरेर भएको हो होइन। त्यस्तै हामी नेपालीहरू पनि, हामी अब छोरा मान्छेहरू पनि अब मिस्टर हुनको लागि त अब होइन, किनकि मैले त्यति साह्रो अब हुन त उनीहरू पनि नेपाल मिस्टर नेपाल पनि हुन्छ, मिस्टर यो पनि हुन्छ केटाहरूबाट पनि, तर स्पेसलिस्ट हामी नेपालीहरू बडी बिल्डिङ गर्ने मान्छेले बुझिहाल्छ कि हामी चाहिँ बडी बिल्डिङबाटै लागेर र हाम्रो सुन्दरता, किनकि त्यो मान्छेको ज्यान बन्नु भनेको कुनै पनि यो त्यतिको मामुली कुरा छैन, धेरै उसले पनि दुःख गरेको हुन्छ, लाइफसँग सेक्रिफाइस गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले आफ्नो दुःख गरेको हुन्छ, आफ्नो ट्यालेन्ट बनाएको हुन्छ, आफ्नो चाहिँ भनौँ न शरीरबाट चाहिँ त्यस्तो निखार जिउ बनाएको हुन्छ। त्यसै पनि अवश्यले पनि सुन्दरता हेर्नुहोस् न, एउटा इक्जाम्पलको लागि चाहिँ फिल्मीहरू हेर्नुहोस्, फिल्ममा नि राम्रो राम्रो चाहिँ अब भनौँ न आर्टिस्टहरूको चाहिँ राम्रो ज्यान भएको हुन्छ। कति त अब हाम्रो नेपालमा चाहिँ पहिले पहिले सलमान खानको चाहिँ जिउ देखेर नै मान्छेहरू चाहिँ अब राम्रो पोजिटिभ कुराहरू गर्थ्यो। अहिले पनि सलमान खानको चाहिँ अब जिउ देखेर पनि मान्छेहरूले जिममा जोइन गरेको छ। धेरै अब कलाकार भनौँ न यो ज्यान भएकोले गर्दाखेरि कति मान्छे अलिक हो यो इम्प्रेस भएर नै उनीहरूले चाहिँ कति बडी बिल्डिङमा लागेको पनि छ क्या।
तपाईँ सर यति ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँको धेरै फ्यानहरू पनि होला, मलाई जहाँसम्म लाग्छ तपाईँको केटी बढी फ्यानहरू होलान् होइन। तपाईँको जिउ राम्रो छ, हरेक कुराले तपाईँ फिट हुनुहुन्छ। तपाईँलाई कहिले बाटोमा एक्लै हिँड्दै गर्दाखेरि त्यस्तै कुनै केटीहरूले जिस्काएको अहिलेसम्म छ कि छैन सर?
अब तपाईँले भन्नुभयो म ह्यान्डसम चाहिँ अब म छुइनँ होइन, अब सिधै कुरा हो, म चाहिँ ह्यान्डसम चाहिँ छुइनँ, मलाई त्यस्तो लाग्दैन पनि।
तपाईँ ह्यान्डसम हुनुहुन्छ।
र होइन मेरो चाहिँ अब केटीहरू साथी भन्दा नि अब यही बडी बिल्डिङ लाइनको चिनेकोहरू छ होइन, तर त्यति साह्रो मलाई कुनै केटीहरूले चाहिँ यो चाहिँ गरेको पनि छैन। सायद मलाई चाहिँ यो विषयमा त्यति राम्रो पनि ज्ञान पनि नभएर होला होइन। र जस म खुसी छु, म आफ्नो फ्यामिलीसँग नै खुसी छु।
प्रकाशजी, तपाईँले धेरैवटा अहिलेसम्म गेम खेलिसक्नु भएको छ, नेपालमा हेर्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमा गेम खेलिसक्नु भएको छ होइन। यो गेम गर्दै गर्दाखेरि धेरै दिन हामीले पानी पनि बार्नुपर्ने हुन्छ होइन, खानेकुराहरू बार्नु पर्ने हुन्छ। त्यो गेमको सोको बेलामा, पोजिङको बेलामा त्यस्तो तपाईँ कहिले रिङ्गाटा चल्ने ढलेको, त्यस्तो तपाईँसँग कोही तपाईँको साथीहरू लड्नु भएको त्यस्तो कुनै अविस्मरणीय क्षणहरू छ कि छैन सर?
तपाईँको बडी बिल्डिङ गेम खेल्ने बेलामा चाहिँ एउटा चाहिँ सिजन भन्छ हाम्रो बडी बिल्डिङको चाहिँ होइन। सिजन भनेको चाहिँ तपाईँको अब कटिङ फेसमा जाँदाखेरि होइन, गेम खेल्ने बेलामा चाहिँ सिजन भन्छ। अफ सिजन भनेको चाहिँ तपाईँको चाहिँ अब बल्किङ साइजमा चाहिँ अफ सिजन भन्छ। र बल्किङमा चाहिँ अब तपाईँको चाहिँ अब हामीले चाहिँ त्यतिखेर चाहिँ अलिकति अब भन्छ नि मान्छेले अब जङ्क फुडहरू पनि खान्छ, अरू अरू कुराहरू पनि खान्छ, त्यतिखेर चाहिँ नुन तेलहरू त्यति साह्रो बार्दैन पनि। र अर्को कुरा जब गेम खेल्ने सिजनमा चाहिँ अब सिजन टाइममा चाहिँ बडी बिल्डिङको टाइममा चाहिँ हामीले चाहिँ अब धेरै कुराहरू बारेको हुन्छौँ। एक त फेरि कस्तो हुन्छ भने जुन हामीले डेली कन्टिन्यू पाउने एउटा चाहिँ सप्लिमेन्ट्रीदेखि लिएर तपाईँको न्युट्रिसन हुन्छ होइन, त्यो न्युट्रिसनले गर्दाखेरि कतिपय नुन तेलहरू होइन यस्ता कुराहरू फ्याट कार्ब्सहरू सबै हामीले चाहिँ पुरै अब स्टप गरेको हुन्छौँ। त्यसले गर्दाखेरि फ्याट कार्ब्स त हल्का नै लिएकै हुन्छ, चाहिन्छ पनि होइन, तर नुन सल्टहरू भयो, यो सोडियमहरू सबै बारेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मसलले हाम्रो कति प्रायः मसलहरू चाहिँ अब चाहिँ कस्तो हुन्छ भने गेम खेल्ने बेलामा चाहिँ मसल क्राइम भइदिन्छ क्या, जाम भइदिन्छ होइन, बौडिदिन्छ मसलहरू, अम्लीहरू, हातहरू चाहिँ त्यो चाहिँ शरीरमा चाहिँ खोजेको तत्त्व नपाएर चाहिँ हो। र गेम खेल्ने बेला चाहिँ धेरै कुराहरूलाई चाहिँ सेक्रिफाइस पनि गर्नुपर्छ। र मान्छेले पानी बार्ने भनेको चाहिँ तपाईँको पानी त हामीले चाहिँ अब गेमको सिजनमा छ भने जब चाहिँ भने अब गेम खेल्नु चाहिँ 8-10 दिनदेखि चाहिँ विदिन 1 विक अथवा 2 विकदेखि चाहिँ हामीले चाहिँ डिस्टिलरी वाटर युज गरे राम्रो हुन्छ क्या। र मिनरल वाटरहरूभन्दा डिस्टिलरी वाटर चाहिँ राम्रो हो।
सर मैले यो नि पानीको कुरा गर्दाखेरि एनएस वाटरहरू पनि मैले पिएको मैले देखेँ क्या। एनएस हुन्छ नि त्यो हामीले जुन सेलिङ हुन्छ नि, त्यो यो पिउनु चाहिँ कतिको उचित होला सर?
भने अब त्यो चाहिँ मैले भने नि तिनीहरू भने सब डिस्टिलरीमा जान्छ होइन। अब त्यो चाहिँ तिनीहरू चाहिँ अब त्यो चाहिँ खाने नै हो, त्यसमा चाहिँ पुरै निखोर केही पनि हुँदैन होइन। अर्कोमा चाहिँ अलिकति मिलाएको मिनरल वाटरहरूमा चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ अलिकति केही केमिकलहरू हालेको हुन्छ, तर त्योभन्दा पनि डिस्टिल वाटर खाइयो भने चाहिँ त्यसमा चाहिँ शरीरलाई चाहिँ त्यो त्यो शरीरमा चाहिँ पानी चाहिँ हल्का हल्का, तर पानी खाने भन्नाले चाहिँ तिर्खा मेट्ने गरी खाने होइन, जस्ट मुख मात्रै भिजाउने हो होइन, मुख मात्रै भिजाउने। जति सक्दो पानी बारिन्छ त्यति चाहिँ तपाईँको चाहिँ फेरि कस्तो हुन्छ, मसल चाहिँ हाम्रो चाहिँ एकदम उयो भएर आउँछ क्या, तपाईँको चाहिँ मसलको ड्राइनेस त्यति राम्रो देखिन्छ क्या, डेफिनेसन राम्रो आउँछ, त्यो चाहिँ हो। तर धेरै नै बार्दाखेरि चाहिँ मान्छे चाहिँ कति चाहिँ स्टेजमा चाहिँ तपाईँको चाहिँ, र अर्को कुरा जिम गर्नुभन्दा पनि तपाईँको चाहिँ पोजिङमा फेरि मान्छेको धेरै बल जान्छ, त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ पानी कम अनि मान्छेको चाहिँ पोजिङ हार्ड भएपछि तपाईँको शरीर एकदम उयो भएपछि कुनै मान्छे चाहिँ स्टेजमै ढल्छ।
सर ढलेको, सर मैले पनि ढलेको चाहिँ देखेको छु, उहाँको चाहिँ म नाम लिन चाहन्न होइन। उहाँ ढलेर पनि उहाँले पछि उपाधि पनि जित्नुभयो होइन। सर यसको लागि चाहिँ रोकथाम चाहिँ के कसो होला, त्यो बारे केही छ कि भने भनिदिनुहोस् न सर।
यसको बारेमा त रोकथाम त के भन्ने होइन, अब तपाईँको चाहिँ अलिकति आफूमा चाहिँ कस्तो हुन्छ भने फुल्ली कन्फिडेन्ट तरिकाले गर्ने चाहिँ होइन होइन। अब अलिकति आफूले पनि अब कतिखेर के हुन्छ त्यो थाहा पनि हुँदैन, तर सबैजनाले चाहिँ आफ्नो साइडबाट बेस्ट दिइराखेको हुन्छ होइन। तर चाहिँ अब त्यसलाई पनि सबै अब आफूले आफ्नै स्वास्थ्यको आफूले नै ख्याल गर्ने हो क्या, त्यो चाहिँ रोकथाम भन्दा पनि तपाईँको चाहिँ अब त्यो पानी खानु भएन, पानी धेरै खाएपछि तपाईँको चाहिँ अब स्टेजमा चाहिँ लाइटले गर्दाखेरि तपाईँको चाहिँ गर्मी हुन्छ होइन, पसिना शरीरलाई सबै पानी आइहाल्छ होइन। त्यो भएकोले गर्दाखेरि त्यो समयमा चाहिँ अलिकति मेरो सोचाइमा चाहिँ अलिकति मैले कतिसम्म गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है भन्ने सोच्नु पऱ्यो। आफूले चाहिँ अब होइन अब ढले ढल्छु गरे गर्छु भन्नेतिर गयो भने भोलि स्टेजमा ढल्यो भने त भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ अब उसलाई चाहिँ रिजेक्ट गरिदिनु सक्छ जजले, त्यसले गर्दाखेरि आफूले त्यसलाई पनि ध्यान दिनुपर्छ क्या।
भनेपछि हजुरमा चाहिँ यस्ता खालको चाहिँ घटनाहरू चाहिँ घटेको छैन सर?
मसँग अहिलेसम्म यस्तो खालको घटना चाहिँ घटेको छैन होइन। तर मलाई अस्ति चाहिँ बुल्सम्यानमा चाहिँ गेम खेल्ने बेला चाहिँ के चाहिँ भयो भने तपाईँको चाहिँ अब पानी मैले पनि बारेको थिएँ, फुल्ली बारेको थिएँ होइन। अनि अलिकति हाम्रो ब्याकअपमा चाहिँ ब्याकअप हाउसमा चाहिँ अलिकति त्यस्तै कन्जेस्टेड ठाउँ थियो। अनि मैले पनि त्यतिखेर चाहिँ अब स्प्रे मुभ स्प्रेहरू मैले युज गर्दाखेरि चाहिँ मुख नथुनिकन गरेँ। अनि त्यो समयमा चाहिँ एकदम मान्छेको नै भने नि मसलै अर्कै भइसकेको हुन्छ, मान्छे नै उयो भइसकेको एकदम विक पनि भइरहेको हुन्छ पानी बारेर होइन। पानी खानु त मन लाग्छ, पानी हाल्नै हुँदैन, हाल्ने बित्तिकै शरीरमा फेरि पानी चाहिँ उयो भइदिन्छ। अनि म स्टेजमा पनि गएको थिएँ, तर त्यतिखेर चाहिँ त्यो अर्को त्यो मुभको चाहिँ मलाई चाहिँ स्मेलले गर्दाखेरि चाहिँ म त्यतिखेर चाहिँ एकदम कस्तो विक फिल भयो क्या, कस्तो तिरमिरेको फिल भयो क्या। मुभको स्प्रे चाहिँ सब शरीरमा चाहिँ मुभ चाहिँ अलिकति साइनिङको लागि हामीलाई कलर हालिन्छ, त्यो समयमा चाहिँ मलाई चाहिँ अलिकति साह्रो परेको थियो। तर म त्यसरी स्टेजमा चाहिँ ढल्ने ओर्ने चाहिँ अहिलेसम्म चाहिँ भएको छुइनँ।
प्रकाशजी, हजुरले पोखरामा भर्खर सुसम्पन्न भएको एउटा गेम बुल्समेन पोखरामा पनि हेभी वेटमा पार्टिसिपेट भएर गोल्ड मेडलिस्ट विनर तपाईँले प्राप्त गर्नुभएको थियो होइन। यो गेम खेल्दै गर्दाखेरि हजुरले मकाउबाट प्रतिनिधित्व गरेर खेल्नु भएको थियो कि नेपालबाट कुनै क्लबबाट प्रतिनिधित्व गरेर खेल्नु भएको थियो?
म बुल्सम्यान खेल्दाखेरि चाहिँ तपाईँको कस्तो भने अब मकौबाट चाहिँ म मकौमा बस्थेँ, त्यहाँ पनि हाम्रो एमएनबिएफ भन्ने एउटा संस्था छ होइन। त्यसमा पनि मलाई मेरो साथीभाइहरूले चाहिँ हामी एउटा संस्थाबाट चाहिँ जस मलाई धेरै अब सहयोग गर्नुभएको थियो। अब तर नेसनल गेम खेल्दाखेरि चाहिँ तपाईँको चाहिँ विदेशको नाम लिएर खेल्नु मिल्दैन रहेछ र नेसनल गेम खेल्दाखेरि चाहिँ आफूले चाहिँ आफ्नै क्लब हो, नेपालकै क्लब हो होइन, यहीँबाट भए पनि आफूले चाहिँ खेल्नु पर्ने रहेछ। त्यसले गर्दाखेरि अब म जन्मेको ठाउँ मेरो गाउँ भनेको नै मेरो चाहिँ पथरी हो होइन।
हजुर,
त्यसले गर्दाखेरि म पथरी फिटनेस क्लबबाटकै प्रतिनिधि भएर चाहिँ म खेलेको हो।
तपाईँले पथरी शनिश्चरी नगरपालिकाको क्लबबाट खेल्दै गर्दाखेरि तपाईँलाई नगरपालिकाबाट, नेपाल सरकारबाट त्यो गेम खेल्नुको लागि तपाईँले केही सहयोग प्राप्त भएको भएन?
सायद अब मलाई चाहिँ त्यो समयमा चाहिँ केहीबाट सहयोग त भएन होइन। अब मलाई नगरपालिका अब नेपाल सरकारको पुरै छाडिदिउँ, तर आफ्नै गाउँठाउँको नगरपालिकाबाट पनि मलाई सहयोग त भएन।
हजुर,
सायद उहाँहरूलाई अब जानकारी नभएको हो क्या हो, त्यसले गर्दाखेरि पनि होला, त्यही नै भन्न चाहन्छु।
यो बुल्सम्यान पोखराको उपाधि भनेको नि राष्ट्रिय स्तरकै ठुलो उपाधि हो। यत्रो पुरस्कार पथरी शनिश्चरी नगरपालिकामा भेटिँदाखेरि एउटा नगरपालिकाले अथवा नेपाल सरकारले तपाईँलाई सहयोग नगर्नु र सम्मान नगर्नु भनेको एउटा त्यसमा धेरै नराम्रो लाग्छ। तपाईँलाई सम्मान नगर्नुको कारण चाहिँ के होला तपाईँलाई जस्तो लाग्छ?
होइन, अब बुल्सम्यान भनेको चाहिँ एउटा प्राइभेट संस्था हो, त्यसले गर्दाखेरि नेपाल सरकारबाट त भएन होइन, तर पनि अब पथरी शनिचरेबाट चाहिँ सम्मान चाहिँ भएको हो होइन।
उहाँहरूले तपाईँलाई सम्मानित गर्नु।
हजुर, उहाँहरूले चाहिँ सम्मान गर्नुभयो।
तपाईँलाई म अर्को कुरा फेरि सोध्न चाहन्छु। अहिले यो नेपालमा धेरैहरू क्लबहरू पनि छन् होइन, धेरै बडी बिल्डिङ क्षेत्रमा खेलाडीहरू पनि आइराख्नु भएको छ होइन, धेरै गेमहरू पनि भइरहेको छ।
तपाईँ नयाँ आउने खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र अहिलेको नेपालमा भएको बडी बिल्डिङ फेडरेसनको अवस्था चाहिँ के छ, त्यो बारेमा अलिकति बताइदिनुहोस्।
नेपालमा भएको पहिलो कुरा चाहिँ के भने अब सबैभन्दा ठुलो कुरा अब नेपालमा भएको बडी बिल्डिङ फेडरेसन चाहिँ दुईवटा छ होइन, एउटा WBBF होइन, वर्ल्ड बडी बिल्डिङ होइन फिजिक्स फेडरेसन भन्ने छ होइन। त्यो भनेको चाहिँ अब नेपालबाट चाहिँ मैले जानेअनुसार र सुनेअनुसार राजेश बाबु श्रेष्ठ हुनुहुन्छ, उहाँको अनुसार चाहिँ अब उहाँ यसको चाहिँ लिडरसिप चाहिँ उहाँले लिनुभएको छ होइन। उहाँले पनि एकदम जोस राम्रो गर्नुभएको छ होइन। र म चाहिँ उहाँको काम देख्दाखेरि पनि एउटा चाहिँ खेलाडीको नाताले पनि होइन, बडी बिल्डिङको एउटा चाहिँ खेलाडीको नाताले पनि उहाँको कामलाई चाहिँ म एप्रिसिएट गर्छु। उहाँले जति पनि खेलाडीहरू हुनुहुन्छ डब्लुबिएफको हुनुहुन्छ पनि
WBBF का
WBBF खेलाडीहरूलाई उहाँले धेरै सहयोग गर्नुभएको छ होइन। यो एकदम राम्रो कुरा हो होइन। उहाँले सायद अझै पनि खेलाडी भएर चाहिँ भाइ बहिनी जो भी होस् होइन, उहाँहरूलाई साथीहरूलाई चाहिँ उहाँले सहयोग गर्नुभएको हुन्छ भन्ने आशा गरेको छु।
अनि अर्को संस्था चाहिँ हजुर हजुर
र अहिले अनि अर्को IFBB भन्छ होइन। IFBB भनेको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ वर्ल्ड अब भनौँ न सब नेपाल होइन, वर्ल्डको सबैभन्दा ठुलो गेम होइन, IFBB होइन, international body building federation होइन।
के अर्को चाहिँ के भन्नुभयो? IFBB
यसको फुल फर्म चाहिँ यसको चाहिँ नेपालको प्रेसिडेन्ट भनेको चाहिँ शिवलाल श्रेष्ठ हो होइन।
श्रेष्ठ।
र उहाँ चाहिँ नेपालको एउटा चाहिँ प्रेसिडेन्ट IFBB चाहिँ। अनि यसको चाहिँ एसियन अब साउथ एसियन प्रेसिडेन्ट भनेको चाहिँ लोकेन्द्र परियार हुनुहुन्छ। उहाँ चाहिँ होइन कहिले नेपाल कहिले हङकङ बस्नुहुन्छ। उहाँले पनि जस आफ्नो साइडबाट भूमिका राम्ररी निभाइराख्नु भएको छ। उहाँहरूले पनि एउटा खेलाडीप्रति चाहिँ राम्रै सपोर्ट गर्नुभएको छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ, यो जुन नेपालमा अहिले जुन दुईवटा संस्थाले चाहिँ गेमहरू गरिराख्नु भएको छ, तपाईँले यो दुईवटा संस्था मध्येमा चाहिँ एज अ तपाईँ एउटा खेलाडीको नाताले भन्नुपर्दाखेरि होइन, कुन चाहिँ चाहिँ जेन्युन हो जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँको कस्तो भयो भने WBBF भनेको चाहिँ यो चाहिँ एराउन्ड 60 कन्ट्रीसँग चाहिँ आबद्ध भएको मेरो हिसाबमा र मेरो नलेजमा मैले भ्याएअनुसार चाहिँ मैले जाने बुझेअनुसार।
हजुर हजुर,
र IFBB भनेको चाहिँ तपाईँको चाहिँ 190 कन्ट्रीसँग चाहिँ आबद्ध भएको, ताकि सबैको एउटा लक्ष्य के हुन्छ भने ओलम्पिया त अब हुन धेरै अब साह्रो छ होइन।
अब
र ओलम्पिया जस्तो गेम भनेको ओलम्पिया हो सबभन्दा ठुलो गेम होइन। त्यसको नेक्स्टमा भनेको तपाईँको चाहिँ आर्नल्ड क्लासिक हो होइन। यस्ता ठुला ठुला गेमहरू चाहिँ IFBB गरिरहेको छ होइन।
हजुर
र WBF भनेको चाहिँ एराउन्ड तपाईँको चाहिँ अब यसको सबैभन्दा ठुलो गेम भनेको चाहिँ वर्ल्ड बडी बिल्डिङ च्याम्पियनसिप हुन्छ होइन।
हजुर
एराउन्ड यो मैले अघि पनि भने 60 कन्ट्रीसँग त्यसको चाहिँ यो सँग चाहिँ यस रिलेटेड छ होइन। र यसको चाहिँ अनि आफ्नो एउटा चाहिँ यसबाट चाहिँ विनर हुनेलाई चाहिँ मिस्टर युनिभर्सको एउटा चाहिँ टाइटल घोषित गर्छ, त्यति नै हो, यसको त्यतिमा चाहिँ इन्डिङ हुन्छ।
हजुर।
तर IFBB चाहिँ भनेको चाहिँ ओलम्पिया हो लास्ट स्टेज भनेको।
तपाईँलाई मैले फेरि अर्को प्रश्न सोध्ने चाहेँ होइन, यहाँ अहिले नेपालमा दुईवटा संस्था छन् होइन, संस्थाबाट जहिले पनि अब गेमहरू खेलाइन्छ, एउटा इगोसिसको भावनामा, कम्पिटिसनको भावनामा गेमहरू भएको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र ती संस्थामा आबद्ध भएको खेलाडी अर्को संस्थामा गएर खेल्दाखेरि फर्स्ट नहुने, सेकेन्ड हुने, राम्रो खेलाडी पनि त्यो किसिमको चाहिँ एउटा परिपाटी अहिले भइरहेको छ। तपाईँ यो विषयलाई एज अ खेलाडीको नाताले के भन्न चाहनुहुन्छ?
मैले पनि सुन्नमा आएको चाहिँ हो, यो तपाईँले भनेको कुरालाई नै अब सुनिराखेको छु होइन। अब WBF खेलाडी IFBमा गयो भने कसैलाई खेल्नु नदिने, अनि IFBको खेलाडी कसैलाई चाहिँ WBFमा गयो भने खेल्नु नदिने, यदि दिइहाल्यो भने पनि अब एउटा उसलाई चाहिँ केही मात्राबाट चाहिँ उसलाई चाहिँ तल झार्ने नै भन्ने सुनिराखेको छु होइन। यो विषयमा म के भन्न चाहन्छु भने अब WBF होस् चाहे IFBको जज हुन्, उहाँलाई म के भन्न चाहन्छु भने होइन, खेलाडीहरू होस् कसैले कसैलाई चाहिँ होइन भाइबन्दी नगरिदियोस् होइन। खेलाडी भएपछि एउटा चाहिँ स्वतन्त्र तरिकाले खेल्न पाओस् होइन, किनकि उसले आफ्नो प्रतिभा जहाँ भए पनि देखाउनु, चाहे WBF होस् चाहे IFBF होस्, उहाँहरूले आफ्नो प्रतिभा देखाउन पाओस् होइन।
हजुर
कहिले पनि यसरी चाहिँ पार्सिलिटी नगरिदियोस्, राम्रोलाई राम्रो भन्नु होइन, हाम्रोलाई राम्रो भन्दा पनि राम्रोलाई राम्रै भनिदिनु नै भन्ने म चाहिँ सबै जजहरूलाई चाहिँ होइन, र यो फेडरेसनका प्रेसिडेन्टहरूलाई पनि मेरो यो विनम्र आग्रह म भनिदिन चाहन्छु।
हजुर। प्रकाशजी, अन्त्यमा अब हामी जाँदै गर्दाखेरि होइन, नेपालमा धेरै खेलाडीहरू छन् अहिले, जो उहाँहरू आउने प्रतिस्पर्धामाहरू एउटा प्रतिस्पर्धीको रूपमा अगाडि आउनुहुँदैछ उहाँहरू। र यहाँनिर हाम्रो नेपालमा दुई दुईवटा संस्थाहरू छन्, अघि हामीले तिनीहरूको विषयमा पनि कुरा गरिसकेका छौँ होइन। म तपाईँलाई अन्त्यमा जाँदा गर्दै यो प्रश्न सोध्न चाहन्छु, नयाँ आउने खेलाडीहरू तथा ती संस्थाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपालमा दुईवटा फेडरेसन छ होइन, दुईटै फेडरेसनै अब सबैजनाले राष्ट्रको लागि नै, देशको लागि नै होइन, र अब जति पनि हामी अब नेपाली खेलको खेलाडीहरूको लागि नै उहाँले हितको लागि नै गर्नुभएको छ होइन, जजहरूले पनि होइन, सबै जजहरूले दुईटै फेडरेसनको उहाँ भनौँ न जजहरूले त्यसको विषयमा उहाँहरूले आफ्नो साइडबाट राम्रै दिनुभएको जस्तो लाग्छ मेरो सोचाइमा। तर पनि म के भन्न चाहन्छु भने कहिले पनि खेलाडी भाइहरूलाई चाहिँ ओझलमा नपारिदिनुहोस् होइन। र अर्को कुरा हाम्रोलाई राम्रो भन्दा पनि राम्रोलाई राम्रै भनिदिनुहोस् होइन, उहाँहरूलाई मेरो एउटा चाहिँ रिक्वेस्ट होइन, त्यो गरिदिनुहोस् होइन। हुन त अहिलेसम्म जहाँसम्म राम्रै भइरहेको छ, तर यो खालको वाद विवाद नआइदियोस् होइन। र किनकि फेरि यदि त्यस्तो भइदियो भने राम्रो मान्छे ओझलमा पऱ्यो भने त्यो मान्छेले चान्स पाउँदैन कि सायद हामी जो कोही खेलाडीले हाम्रो झन्डा होइन राष्ट्रको झन्डा उचाल्नु पर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि खेलाडी भनेको एउटा देशको गहना हो होइन। अब खेलाडीले गर्दाखेरि देशलाई चिनाउँछ र खेलाडीहरू कुनै पनि खेलाडीहरूलाई चाहिँ ओझलमा नपारिदिनुहोस् भन्ने कुराहरू चाहिँ मेरो चाहिँ उहाँहरू चाहिँ विनम्र आग्रह छ। र आउँदो खेलाडीहरूले पनि आफूभन्दा अब अलिकति आफूभन्दा अलिकति सिनियरसँग चाहिँ सल्लाह लिएर चाहिँ होइन अगाडि बढे राम्रो हुन्छ। कहिले पनि अब आफ्नै तरिकाले र बडी बिल्डिङ क्षेत्रमा कहिले पनि एग्रेसिभ भएर नगरिदिनुहोस् होइन, आफ्नो स्वास्थ्यको ध्यान दिनुहोस्। आफ्नो ज्यान बनाउँछु भन्ने लाग्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु सक्ने हो भने हामीले भोलिको दिनमा यो बडी बिल्डिङ क्षेत्रले गर्दाखेरि आफ्नो ज्यान पनि गुमाउनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि आफूले नै यो विषयमा चाहिँ ध्यान दिनुहोस् भन्ने कुरा चाहिँ म उहाँलाई नयाँ आउने पिँढी भाइहरूलाई पनि होइन, दाजुभाइ जो कोही होस् उहाँहरूलाई पनि बडी बिल्डिङ इच्छुक हुनेहरूलाई चाहिँ म यो मेरो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
हस् त धन्यवाद प्रकाशजी, हाम्रो कार्यक्रममा आइदिनु भयो। तपाईँको आउने दिनहरूमा तपाईँले जुन किसिमको चाहिँ प्लानिङ गर्नुभएको छ, योजना बनाउनु भएको छ, त्यो सक्सेसफुल होस् भन्दै तपाईँलाई हामी कार्यक्रमबाट बिदा गर्न चाहन्छु। हस् त धन्यवाद सर।
धन्यवाद। जस यो हाम्रो अब पिएल च्यानल होइन, पिएल च्यानललाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले उहाँ मलाई चाहिँ यस्तो अब दुई शब्द राख्ने एउटा अवसर मिलाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उहाँको यो पिएल च्यानलको इन्टायर टिमहरूलाई नै मेरोबाट चाहिँ धेरै धेरै धन्यवाद। प्लस आउँदो दीपावली छठको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् त धन्यवाद सर। दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्स्नुहोला। हाम्रो इमेल एड्रेस छ pltvgroup@gmail.com र हाम्रो मोबाइल नम्बर छ 9814318727। आदरणीय दर्शक महानुभावहरू, हामी फेरि पनि यस्तै किसिमका कार्यक्रम लिएर तपाईँहरूको माझमा अर्को एपिसोड लिएर आउने नै छौँ। Till then have a good day, have a nice day. राम्ररी बस्नुहोला, सेफली भएर बस्नुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।